नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। युद्धकाण्ड सर्ग-११। रावण सभामा प्रवेश गर्दछ र त्यहाँ जम्मै शूरवीर जम्मा हुन्छन्। विभीषणादि गरिएका मित्रहरूको अनादरले सीताहरण रूपी पापले पाप रूपी राक्षस राज रावण सीताको कामनाले मोहित भई दुब्लाउँदै जान लाग्यो। कामले अत्यन्त पीडित भई रावण सदा सीताको ध्यान गरिरहन्थ्यो। युद्ध गर्ने मौका नभए तापनि विभीषण बाहेक अरू मित्र तथा मन्त्रीहरूसँग सल्लाह गरेर युद्ध गर्नमा नै यसले उचित सम्झियो। सुनै सुनको जाली लागेको, मणिमुगाले सिँगारिएको, सदिएका घोडा जोतिएको ठूलो रथमा रावण सवार भयो। महामेघ समानको शब्द गर्ने बडे मानको रथमा सवार भई राक्षस श्रेष्ठ दशानन सभातिर जान लाग्यो। ढाल, तरबार तथा सबै किसिमको हात हतियार लिएका योद्धा राक्षसहरू राक्षस राज रावणको अघि अघि हिँड्न लागे। नाना प्रकारको विकट भेष धारण गरेका, नाना तरहको गहनाले सिँगारिएका अनेक राक्षसहरू रावणको पछि पछि तथा अगल बगलमा उसलाई घेरेर जान लागे। यसपछि महारथीहरू झटपटसँग रथमा, मतवाला हात्तीमा तथा नाची नाची हिँड्ने घोडामा सवार भई रावणको साथ साथमा जान लागे। यिनीहरूले आफ्ना आफ्ना हातमा गदा, परिध, शक्ति, तमोर, परशु आदि गरिएका अस्त्र लिइराखेका थिए। यस समयमा हजारौं तुरही बाजाको घोर शब्द हुन लाग्यो। रावण सभामा जान लागेको बेलामा शङ्खको बडो भारी आवाज सुनिन लाग्यो। महारथी रावण आफ्नो रथको शब्द चारैतिर प्रतिध्वनित गर्दै नाना प्रकारको शोभाले युक्त भएको राजमार्गमा आइपुग्यो। चहकिलो निर्मल सेता छाताले रावणको मस्तकमाथि पूर्ण चन्द्रमाले झैँ शोभा दिइरहेको थियो। स्फटिक समान सेता सुनै सुनका मञ्जरी भएका दुईटा चमर उसको दाहिने र देब्रे बगलमा शोभायमान भइराखेका थिए। रथमा बसेर जान लागेको रावणलाई तलभुइँमा उभिराखेका राक्षसहरूले हात जोडेर तथा टाउको निहुराएर प्रणाम गरे। यस प्रकारसँग राक्षसहरूको मुखबाट स्तुति पाठ सुन्दै तथा ठाउँ ठाउँमा जयको आशीर्वाद पाउँदै शत्रु संहारी महातेजस्वी रावण विश्वकर्माले बनाएको सभाभवनमा पुग्यो। यस सभाभवनको भुइँमा सुन र चाँदी छापेको थियो र बीचबीचमा स्वच्छ स्फटिक जडिएको थियो। चहकिलो सुनौला रङ चन्दुवा माथितिर टाँगिएको थियो। 600 पिशाचहरू यसको रक्षा गर्दथे र रत्नै रत्नले यो सदा प्रकाशमान भइरहन्थ्यो। विश्वकर्माले बनाएको यस किसिमको सभाभवनमा महातेजस्वी रावणले प्रवेश गर्यो। यहाँ पुगेपछि पन्नै पन्नाले बनिएको प्रिय नाम गरेको हरिणको नरम छाला ओछ्याइ राखेको बडेमानको बलिष्ठ अड्याइएको उत्तम सिंहासनमाथि यो वस्त्रो र मालिकले झैँ अल्प पराक्रमी दूतहरूलाई यस किसिमले हरायो। शत्रुहरूको समयमा ठूलो काम गर्नु परेको छ, सो मलाई थाहा छ। तसर्थ लङ्कावासी राक्षसहरूलाई झट्टै बोलाएर ल्याओ। रावणद्वारा आज्ञा पाउन साथ यी राक्षसहरू लङ्कामा घुम्न लागे र प्रत्येक घर तथा बाग बगैँचामा निशङ्क भई पसेर बिहारमा लागेका अथवा सुतिराखेका भए तापनि राक्षसहरूलाई रावण कहाँ जानु भनेर सुनाए। राजाको आज्ञा सुन्ने बित्तिकै यी राक्षसहरू कोही रमणीय रथमा, कोही हात्तीमा, कोही घोडामा चढेर, कोही पैदल हिँडेर हतपत गर्दै राजसभामा जान लागे। यस समयमा रथ, हात्ती, घोडा टम्म भरिएको लङ्कापुरीको उडिराखेको गरुडहरूले व्याप्त भएको आकाशको झैँ शोभा भइराखेको थियो। अनेक किसिमका सवारीलाई बाहिरपट्टि छाडेर सिंहले पर्वतको गुफाभित्र प्रवेश गरे झैँ यी राक्षसहरूले पैदल हिँडेर सभाभवनभित्र प्रवेश गरे। भित्र पुगेपछि यिनीहरूले राजाको पाउमा ढोग दिएर राजाले पनि यिनीहरूको ठूलो सम्मान गरे। यिनीहरूले रावणको आज्ञा पाएपछि यिनीहरूमा कोही कुर्सीमा, कोही चौकीमा, कोही भूमिमा नै बसे। राजाको आज्ञाले आएका यी राक्षसहरू सभाको बीचमा गई राक्षस राज रावणको यथायोग्य स्तुति गर्न लागे। असल असल मन्त्रीहरू, सबै किसिमका जानी भक्कार पण्डितहरू, आफ्नो बुद्धिद्वारा पछि हुने कुरा थाहा पाउने तथा अरू अरू गुणले युक्त भएका सर्वत्र सल्लाह दिने तथा सैकडौँ शूर वीरहरू सुखपूर्वक मालिकको काम सिद्ध गर्न भनी यस सुवर्णमय सभामा जम्मा भए। सुनै सुनले सिँगारिएको अतिशय ठुला राम्रा घोडा जोतिएको रथमा बसेर महात्मा यशस्वी विभीषण पनि आफ्नो दाजुको सभामा आइपुगे। सभामा प्रवेश गरेपछि आफ्नो नामको उच्चारण गरी भाइले दाजुको पाउमा ढोग दिए। प्रहस्त र शुकले पनि त्यसै गरे। राजाले पनि यी सबैलाई बस्नको निम्ति बेग्ला बेग्लै आसन दिए। राम्रा राम्रा पोसाक पहिरिएका, किसिम किसिमका जुहारत जडिएका गहना लगाएका सभामा बसिराखेका राक्षसहरूको अगरु चन्दन तथा मालाको बास्ना सभामा चारैतिर फिँजन लाग्यो। यहाँ न कोही कसैलाई बोलाउँथे, न व्यर्थको बकवाद गर्थे, न साह्रो स्वरले आफू आफूमा कुराकानी गर्थे। पूर्ण मनोरथ भएका यी सबै ठुला पराक्रमी केवल आफ्ना मालिक रावणको मुख ठुलो ठुलो हेरेर बसिराखेका थिए। महाबली मनस्वी शस्त्रधारीहरूको सभाको बीचमा बसिराखेका रावण आफ्नो तेजले गर्दा आठ वसुहरूको बीचमा बसिराखेका इन्द्र समान शोभायमान भइराखेका थिए।